पहिलो फर्स्ट लाइन कप 2082 को पहिलो फाइनल पुगेको टिम बनेको छ टिम इरान अथवा गलकोट, यो दुवै नामले नै भएको छ। र यो टिमको टिम कप्तान साथै नेपाली भलिबल जगतको उत्कृष्ट मध्येको उत्कृष्ट लिब्रो दिपक थापा हेज नन एज लाउरे, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो प्रतियोगिता फाइनलमा पुग्नुभएको छ, यसको सबैभन्दा पहिले त हजुरलाई हार्दिक बधाई। यो फाइनलसम्मको यात्रा कस्तो रह्यो?
एकदम एउटा त अब चुनौतीपूर्ण रह्यो है। अब एउटा त अब विदेशी प्लेयरहरू अब न भाषा मिल्ने है, भाषादेखि लिएर अब केही पनि नमिल्ने ग्राउन्डमा, अब तिनीहरू आफ्नो भाषामा बोल्छ है, अब इङ्ग्लिस पनि त्यति आउँदैन तिनीहरूलाई, धेरै गाह्रो तिनीहरूसँग खेल्न।
जस्तो आजको समग्रमा आजको मात्रै कुरा गर्ने हो भने पहिलो सेट त सहजै तरिकाले त्रिभुवन आर्मी क्लबले आफ्नो पल्टोमा पारेको थियो। त्यो पहिलो सेट गुम्दै गर्दाखेरिमा आफूभित्र चाहिँ के बितिरहेको थियो?
हजुर, यस्तो भयो, अब हाम्रो टिमभित्रको प्राइभेट गडबडीले गर्दा यिनी चाहिँ ढिलो आउनु पुग्यो ग्राउन्डमा, त्यही भएर यिनीहरूको वार्मअपको लागि टाइम भएन। त्यही भएर फर्स्ट सेट हाम्रो जाने बित्तिकै अब पनि अर्को सेटबाट हामीले कमब्याक गर्छ भन्ने आशा थियो, जस्तै अब राम्रै खेल्यो भनौँ, राम्रै कमब्याक गर्यो।
आम भलिबल दर्शकहरू जतिजना हुनुहुन्छ भलिबल हेर्ने, इनकेस दिपक थापा यदि भारतीय सेनामा नभएको भए, नेपालमा नै भएको भए नेपाल टिमको लिब्रो हुन्थ्यो होला भन्ने धेरै कमेन्टहरू, धेरैजनाको त्यो एउटा विचार बनिरहेको छ। धेरै समय नेपाली खेलाडी लगभग धेरैजनासँग खेलिसक्नु भएको छ र यसपटक विदेशी खेलाडीसँग, यो विदेशीसँग खेल्दाखेरिको खेल र नेपालीसँग खेल्दाखेरिको खेल बिचको फरक चाहिँ के हुँदो रहेछ?
धेरै फरक पाइन्छ, अब लेभलै अब मिल्दैन एउटै हिसाबले, यिनीहरूको पोजिसन, एट्याक होइन सबै अब एकदम माथि स्तरको, हाम्रो नेपालमा त्यस्तो छैन, एकदम धेरै नै फरक छ।
त्यो विदेशी खेलाडीहरूले दिने प्रेसर चाहिँ कस्तो हुन्छ
प्रेसर चाहिँ त्यति प्रेसर दिँदैन हजुर, अब त्यति प्रेसर चाहिँ अब मिलेर खेलेछ, कोअपरेट चाहिँ गर्छ यिनीहरूले।
लिबरोहरूलाई?
अलिकति हाम्रो प्लेयरहरू अलिकति धेरै नै अलि रिसाउने खालको रहेछ एक दुईजना प्लेयरहरू, त्यसले गर्दा हामीलाई अलिक डिस्टर्ब भइरहेको थियो। मेन गरी अब यत्रो लाइभ हेरिरहने दर्शकहरूलाई नि अलिकति नमजा लाग्यो होला, त्यसले गर्दा होइन, अनुशासनले गर्दा, त्यसको लागि म टिमको तर्फबाट नि म क्षमा माफी माग्छु है। हजुर,
जस्तै आज खेल चलिरहँदै गर्दाखेरिमा पनि धेरै पटक वार्निङहरू पनि देखियो माथि मेन रेफ्रीबाट, त्यो के थियो त्यसमा चाहिँ?
यसको मेन रिजन भनेको हाम्रो पहिलाको गेम, हिजो अस्तिको गेम भयो, हाम्रो बुटोलदेखि गेममा अलिकति यिनीहरूले अनुशासनमा नरहेरै खेलेकै हो, सबैले देख्नु भएको छ। त्यही भएर अब हिजो अस्ति गेममा पनि अलिकति अनुशासनहीनै भएको हो एक दुईजना प्लेयरले गर्दा, त्यही भएर रेफ्रीलाई अलिक प्रेसर पुग्यो।
जस्तै यतिका कुराहरू जुन अहिले हजुरले भनिराख्नु भएको छ अनुशासनका कुराहरू, यो टिम बसेर हामीले यो कुरामा सुधार गर्नुपर्ने छ है भनेर तपाईँहरूले छलफल केही भएको थियो कि थिएन?
हाम्रो चाहिँ टिम मिटिङ भएको यो कुरामा चाहिँ हामीले उनीहरूलाई नै सम्झाएको, तर तिनीहरूको अब खेल्दा खेल्दै एकैचोटि रिसाउने बानी है, अब भनौँ न अब खुट्टाले बल उडाइदिने है, यसले गर्दा अलिकति नराम्रो भयो, टिमलाई एकदम धेरै असर परेको।
हस् हुन्छ, यहाँलाई समय हजुर फाइनलतिर लागौँ।
अनि अब फाइनलको के हुन्छ? फाइनलको उपाधि
फाइनलको लागि इरानले सुधार्नुपर्ने केही देख्नुहुन्छ कि देख्नुहुन्न हजुर एउटा लिब्रोको हिसाबले?
नजिक पुग्नु भएको छ, अब तपाईँहरूको रणनीति के हुन्छ अब एकचोटि भनिदिनुहोस् त।
हजुर, फाइनलको लागि त मैले के भन्छु, गेम आफ्नो ठाउँमा छ। म चाहिँ अब मेरो प्लेयरहरूलाई म चाहिँ एकदम बिन्ती गर्छु कि एकदम अनुशासनमा भएर खेल्नुहुन्छ भन्ने आश छ। मेन अनुशासन देखाउनु पर्यो, गेम हारजित भइहाल्छ, गेम चाहिँ आफसे आफ भइहाल्छ है, त्यो मेन अनुशासन देखाउनु पर्यो।
पुलिस र आर्मी मध्ये हजुरलाई चाहिँ फाइनलमा कोसँग भिड्दाखेरि चाहिँ अलिक सहज हुन्छ भन्ने लाग्छ?
पुलिस र एपिएफ मध्ये।
पुलिस।
समग्रमा हेर्ने हो भने टिम पुलिस चाहिँ धेरै राम्रो छ है, धेरै स्ट्रङ छ। अब किनकि एपिएफमा त्यति अहिले अनुभवी खेलाडीहरू पनि छैन, सबै नयाँ प्लेयरहरू छ है, त्यसले गर्दा अलि पुलिससँग अलिकति गाह्रो हुन्छ फाइनल खेल्नुको लागि।
हस् हुन्छ, यहाँलाई फाइनलको लागि हार्दिक शुभकामना।
धन्यवाद।
धन्यवाद।